Hey everyone, welcome to back to my channel. र आज चाहिँ एकदम एक्साइटेड छु किनभने आज म आफ्नो कपाल काट्न गइरहेको छु। धेरै भयो नकाटेको चाहिँ, र आज काटिदिउँ भनेर चाहिँ हल्कै देख्न सक्नु जस्तो बढिरहेको छ। कपाल काट्ने ठाउँ आइसकेँ म, यहाँ जानु पऱ्यो। आऊ मलाई दाइ, कपाल काटौँ न, पुरा बढिरहेको। मसिनो गरिदिनु है दाइ।
त्यही भएर।
मसिनो गरिदिनु। Army cut.
Army cut.
रौने।
साइड कति, एक नम्बर?
हजुर, एक नम्बर गरिदिनु। के भर्खर खोल्नु भएको दोकान चाहिँ? नयाँ नयाँ हो कि के हो? साइडको त मसिनै गरिदिनु, छिटै पलाउनु रहेछ। दारी पनि काट्नु पुरा लाम लाम भएर बिसन। तिमीले नि काट्ने हो र?
घाममा आयो भिडियो हेर्दै।
टेक it. Colour गरेको कति हो दाइ यहाँ?
कुन कलर?
गोल्डन।
तपाईँ कलर?
कलरहरू गरेको कति रेट कि?
कति कपालमा गर्नुहुन्छ त्यो अनुसार।
कति कतिको छ?
कतिको हुँदैन, अब तपाईँको कपालमा लगाएर गोल्डन गर्नु पऱ्यो भने 1200।
1200 जति। सबभन्दा राम्रो कुन होला?
अब त्यो आफूलाई मन पर्यो।
आफ्नो चोइस होइन? व्हाइट कलरको कति होला? किन व्हाइट गर्ने हो र? कति जति होला दाइ व्हाइटको चाहिँ?
व्हाइटको 1800।
18, गोल्डनभन्दा महँगो?
व्हाइट गर्दा दुईपल्ट कलर लाग्छ।
लाइफ टाइमको लागि हुन्छ?
लाइफ टाइमको लागि हुन्छ।
त्यो पछि पछि त फेरि मेटिन्छ होइन?
मेटिन्छ, किन नमेटिने, कपाल काट्नुहुन्न र। होइन? राख्नुहुन्जेलसम्म हुन्छ। काटिसकेपछि त गयो।
अच्छा। कपाल काट्दैछौँ गाइस, प्रोफेसनल हेयर स्टाइलिङ। कति भयो दाइ गरेको तपाईँले? कति वर्ष जति भयो?
मेरो त 4 साल।
हजुर?
4 साल।
4 वर्ष भयो?
हजुर।
तपाईँकै हो यो पसल?
मेरै हो।
कतिजना हुनुहुन्छ तपाईँहरू?
म
एकजना मात्र तपाईँ? नाम चाहिँ के हो, के पर्यो तपाईँ?
नाम विशाल थापा।
विशाल?
विशाल।
विशाल थापा?
ठाकुर, ठाकुर।
ए, ठाकुर। ये हात मुझे दे दे। आज यसो घुम्न जाऊँ भने चिटिक्क परेको कि त। विशालजी, होइन त? यसो ट्याक्क चिटिक्क परेर जाऊँ भने यसो केटीहरू पछि पऱ्यो भने फेरि ओ my God, why भने होइन? पछि पऱ्यो भने त हो नि त। आज विशालको हातबाट हामीले कटिङ गरिरहेको छौँ। उहाँ चाहिँ लगभग 6 वर्ष जति भयो अरे, एकदम एक्सपिरियन्स सहित। म फेरि झारपातसँग काट्दैन कि विशालजी?
हजुर।
म झारपातसँग त भर्खरै सिकेकोसँग काट्दैन कि, अनि मलाई एक्सपिरियन्स चाहिन्छ कि। जस्तो फर इक्जाम्पल you विशालजी।
हजुर।
Okay, are you all right? Yeah. आज उहाँ जाने भनेको जामाचो गुम्बा। यहाँबाट कति टाढा होला विशालजी?
खोइ त मलाई थाहा।
जानुभएको छ तपाईँ?
गएको छैन।
तपाईँ घर चाहिँ कता यता?
घर चाहिँ जनकपुर।
ए, जनकपुरतिर?
हजुर।
यहाँबाट रुम कति टाढा छ तपाईँको?
ए।
ए।
यस्तो एनसी
गएर नुहाउनु परिहाल्यो।
बडी।
बडी छैन, सबै रक्सीले सुकाहा। दामी भयो भने त है। ल विशालजी धन्यवाद है, कस्तो बवाल गराइदिएकोमा। विशालजीले खतरा काट्यो। ल गाइस, फाइनली मैले कपाल काटिसकेको छु। एकदम धन्यवाद विशालजीलाई। सो मेरो लुक्स भइसकेको छ यार। कति हो विशाल? 200 देउरे। मैले कपाल सपाल काटिसकेको छु। के कस्तो छ कमेन्टमा कमेन्ट गरिदिनु होला है। हेर्नु होला कस्तो भएको छ भिडियो सिडियो देख्न सक्नुहुन्छ। विशाल आहा यस्तो बवाल काट्दैछ विशालजीले। टप प्रोफेसनल भिडियोग्राफर है उहाँ चाहिँ। यो मतलब टप प्रोफेसनल के अरे बार्बर होइन, barber cutting hair cutting style. म सानोतिनोबाट फेरि काट्दिनँ नि। ल कस्तो भएको छ कस्तो देख्न सक्नुहुन्छ। अनि मलाई 360 देखाइदिनु सर।
एनसी।
दामी। ल गाइस त्यही हो आजलाई यति भ्लग। कपाल काट्ने हल्का थियो कन्टेन्ट यसो। अनि आज चाहिँ हामी जामाचो गुम्बा जाँदैछौँ। यो जामाचो गुम्बा चाहिँ अब नेक्स्ट भिडियोमा चाहिँ हामीले हाल्छौँ। दामी देखिया है सिसामा हो हस्ते।
ल्याउनु पऱ्यो। लाग्यो नि त अफ गरेर भाइ भनिदियो।
ल गाइस ल आजलाई यति। अब नेक्स्ट भिडियो के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। भयो, धन्यवाद है त। फेरि आउँछौँ नि हामी, आइरहन्छौँ है त।
लाइक एन्ड सब्सक्राइब
लाइक सब्सक्राइब होइन। ल कोही अब आउन चाहनुहुन्छ भने लोकेसन भनिदिनु न तपाईँको।
लोकेसन मित्रनगर bus park, 6 number gate.
Mitranagar bus पार्कतिर छ, 6 number गेटतिर छ है त।
हस्।
ल विशालजी धन्यवाद। ल एकदम खुसी लाग्यो। ल चलो ओके।